नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको यो विषयवस्तु कुण्डली विश्लेषणलाई लिएर। आजको दिनमा दुईजना व्यक्तिको कुण्डली विश्लेषण गर्दैछु म। को को हुनुहुन्छ दुईजना अहिले म बताउनेछु। त्योभन्दा पूर्व सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म प्रस्तोता दीप ढुङ्गानाको हाम्रो यो जीवन सन्देश च्यानलको तर्फबाट सबैलाई हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय श्री नारायण। समादरणीय मित्रहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै प्रार्थना गर्दछु। आजको दिनमा म हजुरहरूलाई युवराज निरौला प्लस मोहन गौतम दुईजनाको कुण्डली विश्लेषण गरेर म प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरू यदि कोही पनि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म आजको यो विषयवस्तुमा युवराज निरौला अनि मोहन गौतमजीको बारेमा म वर्णन गर्न गइरहेको छु, कुण्डली विश्लेषण गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूलाई पनि अर्को जानकारी के त भने हजुरहरू पनि यदि कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने निशुल्क रूपमा यसै भिडियोको तल गएर पहिले आफ्नो नाम लेख्नुहोला, जन्म साल, जन्म महिना, जन्म गते, कति बजेर कति मिनटमा भन्ने लेख्नुहोला, कुन ठाउँमा जन्म भएको पनि अवश्य लेख्नुहोला। ध्यान दिएर सुन्नुहोला म के भन्दैछु। यदि पुरै लेख्नु भएन भने त्यो कुण्डली विश्लेषण हुँदैन। नाम, साल, महिना, गते, कति बजे र मिनटमा कुन स्थानको जन्म, बिहान या बेलुका भएको, यदि हजुरले प्रष्टसँग लेख्नुपर्ने हुन्छ। अनि हजुरले तल प्रश्न पनि लेख्न सक्नुहुन्छ कि कस्तो छ। तीनवटा प्रश्नसम्म हजुरको लागि खुला रहेको छ। यदि यी सम्पूर्ण कुरा भएन भने यसको यो विश्लेषण हुन सम्भव छैन। नाम लेख्नु भएन, कसको बारेमा भनिदिने, जन्म कति बजेर कति मिनट भएन भने थाहा हुँदैन, कुन ठाउँमा भएको जन्म भन्ने पनि लेख्नु भएन भने त्यो पनि थाहा हुँदैन मित्रहरू। त्यसैले गर्दा हजुरहरूले यी सम्पूर्ण कुराहरू प्रष्टसँग लेख्नुहोला। म हजुरहरूको बारेमा कुण्डली विश्लेषण गर्नेछु भन्दै अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। सर्वप्रथम हुनुहुन्छ युवराज निरौला। अहिले उहाँको कुण्डली विश्लेषण गर्न गइरहेको छु। उहाँले जन्ममिति दिनुभएको छ 2049 साल 12 महिना 29 गते आइतबारको दिन राति 8 बजे सिन्धुलीमा जन्म भनेर लेख्नु भएको छ। उहाँले दिनुभएको जन्म मिति अनुसार उहाँको जन्म समय सम्पूर्ण कुरालाई विश्लेषण गर्दा षष्ठी तिथिमा जन्मिनु भएको रहेछ। षष्ठी तिथिमा ज्येष्ठ नक्षत्रको युबाट नाम उठेको रहेछ, युवराज नै नाम रहेछ। वृश्चिक राशि हुन्छ, राक्षस गणको हुनुहुँदो रहेछ। गणको आधारमा विचार गर्दा राक्षस गण भनेको अलिकति उग्र स्वभावको हुन्छ, तर पनि राम्रो छ। के छ त भन्दा अब उहाँको जन्ममिति अनुसार, जन्म समय अनुसार कुण्डली विचार गर्दा उहाँले दिनुभएको जन्ममितिको आधारमा आधार मान्दा कुण्डलीको लग्नको मालिक ग्रह शुक्र, शुक्र छैठौँ स्थानमा बसेको छ। आफन्त, साथीभाइ, इष्टमित्रको साथ सहयोगले हजुरले कार्य अगाडि बढाउनु पर्ने हुन्छ। कुण्डली राम्रो छ। लग्नको मालिक ग्रह शुक्र सूर्य बुधसँग बसेको छ। एक प्रकारले मान्छे राम्रै हुनुहुन्छ। आफ्नो कर्ममा निष्ठा रहने, कर्म गर्न अग्रसर रहने, भरपुर रूपमा आफूले गर्नुपर्ने कार्यलाई पूर्णताका साथमा सम्पन्न गर्ने एउटा खुबी रहन्छ। जुन कार्य छ त्यसलाई लगनशीलताका रूपमा प्रस्तुत गर्नुहुनेछ। द्वितीय स्थान धनस्थानको मालिक ग्रह मङ्गल भाग्य स्थानमा आएर बसेको छ। शुक्रको घरमा, शत्रुको घरमा आएर बसेकाले अलिकति धन, पैतृक अथवा सञ्चित धनमा थोरै केही समस्या आउन सक्छ, वाद विवाद हुन सक्छ। आफ्नो घरको सम्पत्तिमा, धन सम्पत्तिमा पनि केही वाद विवाद मुद्दा मामला चल्न सक्छ, सावधान रहनुपर्छ। धन स्थानमा चन्द्रमा र राहु बसेको छ, ग्रहण योग लागेको छ। केही मात्रामा घरमा केही सङ्कटहरू, हानि नोक्सानीहरू केही धनमा, धनको मामलामा यस्तो आउन पनि सक्छ, अलिकति सावधान रहनुहोला।
तृतीय स्थान पराक्रम भावको मालिक ग्रह बृहस्पति, बृहस्पति तपाईँको कुण्डलीमा द्वादश स्थानमा आएर बसेको छ। एक ठाउँमा रहेर हजुरले कार्य गर्न सक्नुहुन्न, फेरिरहनुपर्छ ठाउँ। चतुर्थ स्थान सुख स्थानको मालिक ग्रह शनि, शनि हजुरको पञ्चम स्थानमा आफ्नै घरमा आएर बसेको छ। केन्द्र त्रिकोणको मालिक ग्रह शनि हो, शनि त्रिकोणमा आएर स्वगृही भएर बसेको छ, एकदम राम्रो छ। शनिको प्रभावले हजुरले जीवनमा धेरै अगाडि उन्नति प्रगति गर्न सक्नुहुन्छ। कसैको लागि शनि खराब हुन्छ भने तपाईँको लागि एकदम राम्रो छ शनि ग्रह। त्यस पछाडि सन्तान विद्या बुद्धि विवेक क्षेत्रको मालिक ग्रह पनि शनि नै हो। आफ्नै घरमा स्वगृही भएर बसेको शनिले राम्रो छ। सन्तानको सुख राम्रो पाउनुहुनेछ छोराबाट। अनि पछिको समयमा अगाडिको दिनमा पनि विद्या बुद्धि विवेकलाई प्रयोग गरेर अगाडि बढ्ने अग्रसर रूपमा प्रस्तुत हुने समय रहनेछ। हजुरले राम्रोसँगले सम्पादन गर्न सक्नुहुन्छ। छैटौँ स्थानको मालिक ग्रह बृहस्पति द्वादश स्थानमा बसेको छ, आफ्नो घरमा पूर्ण दृष्टिले देखेको छ। त्यही भएर सबैको साथ सहयोग हजुरलाई रहन्छ, कार्य राम्रो रहनेछ। भाग्य स्थानको सप्तम स्थानको मालिक ग्रह मङ्गल हो, भाग्य स्थानमा आएर बसेको छ। विवाह पश्चातको योग हजुरको लागि उत्तम रहनेछ। भाग्योदय भनेको विवाहपछि उत्तम रहेको छ। त्यसै गरी अष्टम स्थानको मालिक ग्रह शुक्र हो, शुक्र छैटौँ स्थानमा आएर बसेको छ। पछाडिका केही मात्रामा समस्याहरू हुन सक्छन्, गुप्त रोग सम्बन्धी समस्याहरू हजुरलाई उत्पन्न हुन सक्छ, सावधान रहनुहोला। भाग्य स्थानको मालिक ग्रह भनेको बुध, बुध आएर छैटौँ स्थानमा बसेको छ, बुधादित्य योग बनेर बसेको छ। भाग्य राम्रै छ। सरकारी पक्षबाट पनि केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। दशम स्थानको मालिक ग्रह कर्मभावको मालिक ग्रह चन्द्रमा, चन्द्रमा धन स्थानमा आएर बसेको छ, राहुसँग छ छन चाहिँ। तर पनि सम्भावना धनको मामलामा अलिकति विचार पुर्याउनु पर्छ, केही त्यहाँ लफडाहरू चलिरहन सक्छन्। इन्कम क्षेत्रको मालिक ग्रह सूर्य हो, सूर्य छैटौँ स्थानमा आएर बसेको छ। बुध शुक्रसँग इन्कम राम्रै छ। बाहिरबाट अथवा साथ सहयोगबाट गरेका कार्यले हजुरलाई राम्रो फाइदा दिनेछ। खर्च स्थानको मालिक ग्रह पनि बुध हो, आफ्नो घरमा आएर बसेको छ। बुध र बृहस्पतिको स्थान परिवर्तन योग छ। खर्च गर्नलाई निकै कन्जुस कन्जुस गर्नुहुने रहेछ। अनि समय राम्रै छ अहिलेको लागि। तपाईँलाई 33 वर्षसम्म, तपाईँ अहिले 31 वर्ष 3 महिना 16 दिनको हुनुभयो आजको दिनसम्म। तपाईँको लागि 33 वर्षसम्म सूर्यको दशा चलिरहेको छ। 32 वर्षसम्म धान्यको दशा चलिरहेको छ। 32 वर्षसम्म हजुरले बाहिर रहेर कमाउने योग बन्नेछ। त्यस पछाडि भ्रामरी चल्छ। भ्रामरी चले पछाडि पनि मङ्गल, भ्रामरी भनेको मङ्गल हो, भाग्य स्थानमा आएर बसेको छ। पत्नी स्थानको मालिक ग्रह, पत्नीको नामबाट हजुरले जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। हजुरको लागि राम्रो रहेको छ। ग्रह दशा समग्रमा अहिलेको लागि राम्रो चलिरहेको छ। अनि 33 वर्ष पछाडि पनि चन्द्रमाको चल्छ, चन्द्रमा पनि राम्रै छ। त्यति बेलामा थोरै आफ्नो सम्पत्तिमा केही वाद विवाद हुन सक्छ, अलिकति सावधान रहनुपर्ने हुन्छ। जिन्दगीमा प्रगति गर्ने धेरै राम्रो योग छ, प्रगति उन्नति गर्ने राम्रो योग रहेको छ। त्यो भएर शनिदेवको उपासना गर्दै गर्नु। शनि तपाईँको एकदम प्रबल छ, शनिदेवको उपासना गर्दै गर्नु तपाईँको लागि धेरै राम्रो हुन्छ। अहिलेको लागि सूर्यको दशा चलिरहेको छ। सूर्य भनेको तपाईँको इन्कम क्षेत्रको मालिक ग्रह हो, आउने भावको। त्यही भएर सम्भव भए पनि जहाँ हुनुहुन्छ आइतबार आइतबार बिहान उठेर नुहाएर स्नान गरिसकेपछि सूर्यलाई ओम सूर्याय नमः भन्ने मन्त्रले जल अभिषेक गर्नुहोस्, जल दिनुहोस्, हजुरको लागि एकदमै राम्रो हुन्छ। अन्य विशेष जानकारी भए बाँकी हजुरले फोनमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अब अर्को हुनुहुन्छ मोहन गौतम, हजुरको पनि विश्लेषण गर्न गइरहेको छु। हजुरले दिनुभएको जन्ममिति अनुसार 2030 साल 4 महिना 16 गते रात्रिको 8 बजेर 15 मिनट इन्डियाको मुम्बईमा जन्म भएको भनेर भन्नुभएको छ। हाल अहिले नेपालमा हुनुहुन्छ। उहाँले दिनुभएको जन्ममिति अनुसार विचार गर्दा शुक्ल पक्ष द्वितीय तिथिको हुनुहुन्छ, मघा नक्षत्र, मामी मुबाट नाम उठेको छ।
मुकेश जस्तो नाम हुन्छ, मुकेश मोहन समथिङ एउटै एउटै नै रहनेछ। अनि हजुरको पनि गण राक्षस गणकै हुनुहुँदो रहेछ। अहिलेको अवस्थामा भन्नुपर्दा हजुरले दिनुभएको जन्म समयलाई विचार मध्यनजर गर्दा, जन्म मिति अनुसार विचार मध्यनजर गर्दा हजुरको लग्नको मालिक कुण्डलीको चिनाको लग्नको मालिक ग्रह शनि हो। शनिदेव हजुरको कुण्डलीमा पञ्चम स्थानमा आएर बस्नुभएको छ। विद्या बुद्धि विवेक क्षेत्रमा बुधको घरमा, बुध पनि आफ्नो घरमा स्वगृही हुनुहुन्छ, एकदम राम्रो छ। आफ्नो विद्या बुद्धि विवेक प्रयोग गरेर जीवनमा धेरै अगाडि उन्नति प्रगति गर्ने योग रहेको छ। तर एक प्रकारले के हुन्छ भने हजुरको इन्कमको क्षेत्रमा केही न केही बाधाहरू रुकावटहरू आइरहनेछन्। जस्तै कसैलाई दिनुभएको छ त्यसबाट आउनलाई मुस्किल पर्छ, त्यसमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। धनस्थानको मालिक ग्रह बृहस्पति हो। आएर बृहस्पति भनेको द्वादश स्थानमा बसेको छ, खर्च गरिरहनु पर्ने हुन्छ, कता न कता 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 खर्च भइरहेको हुन्छ, त्यसबाट अलिकति सावधान रहनुपर्ने हुन्छ। धनस्थानमा मङ्गल आएर बसेको छ, जग्गा जमिनको मालिक हुनुहुन्छ, जग्गा जमिन जोड्ने योग राम्रो चलिरहेको छ, सायद जोड्नु पनि भएको होला। कुनै निर्माणको कार्य पनि हजुरको हुने सम्भावना देखिएको छ अथवा भइरहेको छ या त हुनेवाला छ, त्यो पनि देखिन्छ। अनि त्यसै गरी पराक्रम भाव मङ्गल कार्य गर्नलाई अत्यन्तै अग्रसर आफ्नो कार्यमा रहनुहुनेछ। द्वितीय चतुर्थ स्थानको मालिक ग्रह घरको सुखको मालिक ग्रह भनेको शुक्र हो। सप्तम स्थानमा आएर बसेको छ, चन्द्रमा शुक्र एकै ठाउँमा बसेको छ। घरबाट फ्यामिलीको कुराबाट हजुरले राम्रै साथ सहयोग पाउनुहुनेछ। सुरुमा केही मात्रामा वाद विवाद भए तापनि समय राम्रो रहनेछ। महालक्ष्मी योग परेको छ, कुण्ड जीवनमा धनको अभाव पर्ने छैन। सुख घरमा सुख शान्ति समृद्धिले वास गर्नेछ। कुण्डली राम्रो रहेको छ। पञ्चम स्थान विद्या बुद्धि विवेक क्षेत्रको मालिक, सन्तान क्षेत्रको मालिक ग्रह बुध, यसबाट पनि राम्रो छ। हजुरले सन्तान क्षेत्रबाट पनि राम्रै सुख पाउनुहुनेछ। तर केही मात्रामा सन्तानबाट दुःख भने अवश्य पनि रहनेछ। हजुरले सन्तानको प्रगति उन्नति त हुने नै छ, तर पनि थोरै विचार पुर्याउनुपर्छ। सुरुमा केही सम्हाल्नुपर्छ सन्तानमध्ये सन्तानलाई, नत्र कुनै गलत बाटोमा लाग्ने सम्भावना पनि रहन्छ। सावधान रहनु होला। त्यसै गरी सप्तम स्थानको छैटौँ स्थानको मालिक ग्रह सूर्य, चन्द्रमा अनि सप्तम स्थानको मालिक ग्रह सूर्य एकअर्कामा स्थान परिवर्तन योग गरेर बसेका छन्। राम्रो छ। जीवनमा उन्नति प्रगति, लाइफ पार्टनरको साथ सहयोग आदि इत्यादिको राम्रो योग बनेको छ। भाग्य स्थान शुक्र, शुक्र तपाईँको कुण्डलीमा सप्तम स्थानमा आएर बसेको छ। भाग्य स्थानको मालिक ग्रह सप्तम स्थानमा आउनु पनि राम्रै हो, राम्रो पक्ष नै रहनेछ। साथ सहयोग पत्नीको, आफ्नो जीवन साथीको साथ सहयोगले हजुरले जीवनमा उन्नति प्रगति गर्न सक्ने एक प्रकारको योग हो यो। त्यसै गरी अर्को भनेको कर्मभावको मालिक ग्रह मङ्गल धन स्थानमा आएर बसेको छ। एनी how केही सम्पत्ति जोडौँ अथवा जोगाउँ बचाउँ भन्ने एक प्रकारको कन्सेप्ट रहनेछ। जोगाउन पनि राम्रै जोगाउनु हुनेछ। इन्कम क्षेत्रको मालिक ग्रह बृहस्पति हो। बृहस्पति द्वादश स्थानमा बसेको छ, खर्च पनि भइरहनेछ। इन्कम क्षेत्रमा राहु बसेको कारणले केही मात्रामा आउने बाटोमा रुकावटहरू रहिरहनेछ, त्यसलाई सावधान रहनुहोला, सावधानपूर्ण कार्यहरू गर्नुहोला। अनि द्वादश स्थानको मालिक ग्रह शनि, शनि पञ्चम स्थानमा छ, तर द्वादश स्थानमा निचको बृहस्पति रहेको कारणले थोरै केही पढाइको क्षेत्रमा खर्च अथवा स्वास्थ्य क्षेत्रमा खर्च भने हजुरले गर्नुपर्ने सम्भावना देखिएको छ। अहिलेको लागि विंशोत्तरीको दशा अनुसार राहुको दशा चलिरहेको छ। राहु भनेको हजुरको इन्कम क्षेत्रमा छ, त्यसको शान्ति, ग्रह शान्ति आदि इत्यादि गर्नुहोला। केही वर्ष बाँकी रहेका छन् अझै। त्यस पछाडि अहिलेको हजुरले दिनुभएको जन्ममिति अनुसार आज हजुर 51 वर्षको हुनुहुँदैछ। अस्ति 14 गतेबाट श्रावण आउने पर्सिबाट 51 वर्ष लाग्दै हुनुहुन्छ। आउने 16 गतेबाट अनि हजुरलाई अहिलेको समयमा सिद्धाको दशा चलिरहेको छ। 54 वर्षसम्म सिद्धा छ, शुक्र सिद्धा, त्यसबाट पनि केही मात्रामा राम्रै हजुरले हुनेछ। 54देखि 56 वर्षको बीच हजुरलाई अलि सङ्कट रहनेछ। अहिलेको लागि सामान्य नै छ, राम्रै चलिरहेको छ। केही मात्रामा आफ्नो तनाव, व्यथा, पीर भने त हुन्छ नै, तर पनि समय राम्रै रहेको छ। समयले पूर्ण साथ दिएको समय छैन हजुरलाई। अलि सावधानी रहेर स्वास्थ्यलाई पनि विचार गर्दै गर्नुहोला। अनि हजुरको प्रश्न अनुसार ग्रह दशा यिनै छन्। राहुको ग्रह शान्ति गर्नुपर्ने हुन्छ अनि बृहस्पति शुक्रको ग्रह शान्ति गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि समय राम्रै रहनेछ। सन्तान सुख राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन, राम्रै छ। केही मात्रामा अब सबैका राम्रा हुन्छन् भन्ने पनि हुन्न, नराम्रा हुन्छन् भन्ने पनि हुन्न, मिडियम नै छ, सुख नै छ, त्यस्तो धेरै उत्तम पनि होइन, सामान्य नै प्रकारको रहेको छ। सन्तानको प्रगति राम्रै हुन्छ, तर सुरुमा केही मात्रामा आफूले कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ अनि जीवनमा अगाडि उन्नति प्रगति राम्रो हुनेछ। हजुरले पनि आफ्नो जीवनमा माता भगवतीलाई उपासना गर्नुहोला, भगवतीको पूजा उपासना आराधना गर्नुहोला। शुक्रबार शुक्रबार पाथिभरा माताको, दुर्गा माताको उपासना गर्नुहोला। आउने नवरात्रमा व्रत रहनुहोला, दुर्गा देवीको व्रत गर्नुहोला, हजुरको लागि राम्रो हुन्छ। देवीको उपासना प्रत्येक शुक्रबार शुक्रबार हजुरले गर्दै गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ भन्दै यिनै जानकारीहरू मैले हजुरहरूलाई दिएँ। आज मैले युवराज निरौला प्लस अहिले वर्णन गरेको मोहन गौतम दुईजनाको कुण्डली विश्लेषण गरेको छु। हजुरहरू पनि यदि कुण्डली विश्लेषण हेर्न चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। म्यासेज गर्ने प्रक्रिया मैले अगाडि पनि बताएको छु। जस प्रकारले आफ्नो नाम लेख्नुहोस् अनि जन्ममिति लेख्नुहोस्, कुन साल कुन महिना कुन गते अनि कति बजेर कति मिनट बिहान या बेलुका कुन स्थानमा जन्म भएको अवश्य लेख्नुहोला। अनि त्यस पछाडि हजुरको प्रश्न लेख्नुहोला अनि म कुण्डली विश्लेषण गर्नेछु। यस्तै प्रकारले हजुरको विशेष भिडियो आउनेछ। यदि सही प्रकारले लेख्नु भएन भने त्यसबाट कुनै पनि फलादेश हुन सम्भव रहँदैन। त्यही भएर मैले जे भनेको छु सुन्नुहोला अनि लेख्नुहोला, कमेन्ट गर्नुहोला। पर्सनल रूपमा हेर्नु छ भने हजुरले यहाँ साइडमा नम्बर रहेको छ, वाट्सएप नम्बर, हजुरले मेसेज गर्नुहोस्, फोन गर्न सक्नुहुन्छ। फोनको मार्फतबाट पनि हामी हजुरलाई सेवा प्रदान गर्नेछौँ, तर केही मात्रामा शुल्क अवश्य लाग्नेछ भन्दै यिनै यावत विषयहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरू यदि हर कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा, यस जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। आउँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, लेख्नुहोस् लक्ष्मी माता की जय भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।